Finally back again after like decade. Let's see के हुन्छ गाइजहरू। धरानको दृश्य फ्रम स्नेक रोड चाहिँ देख्न सक्यो यहाँबाट। यो रहेको छ तमर नदीको पुलै गाइजहरू। ल
This kind girl needs romance.
Hello everyone, नमस्ते and good morning from Itahari गाइजहरू। हामी के अरे मौसमले साथ दिँदाखेरि धरान हुँदै भेलेटार एन्ड then like Mulghat हुँदै धनकुटादेखि हिलेसम्म पुग्नेछौँ गाइजहरू। बिचमा एउटा एकदम स्पेसल ठाउँ छ, त्यो ठाउँ पनि देखाउनेछ गाइजहरू। स्टे ट्युन्ड, हेर्दै गर्नु होला। विस अस गुड लक गाइजहरू। हेलो गाइज, ल म चाहिँ यहाँ आइसकेको छु हाम्रो यहाँ एटिएम मेसिनमा। इटहरीको यो चाहिँ एकदमै ब्रान्ड न्यू लाइक हुँदैन, लाइक न्युली ओपन यो नोबेल ब्याङ्कको एटिएम हो। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। Definitely like it's better than before.
Please enter your
यो चाहिँ नदेखाउँ गाइजहरू,
Wait a moment.
fast Cash.
Your transaction is
ल गाइजहरू पैसा निकालिसक्यो, अब पैसा निकालिसक्यो एन्ड then like अब हाम्रो यात्रा सुरु हुन्छ गाइजहरू। Like we are here at Itahari. ल गाइजहरू अहिले चाहिँ के अरे हामी इटहरी हुँदै होइन लाइक यो धरान प्रवेश गरिसकेको छौँ। हेर्न सक्नुहुन्छ लाइक हुन्छ नि चारैतिर हरियाली। यो रहेको छ गाइजहरू धरानको रोड है, धरान रोड। ल धरान रोड हामी धरान प्रवेश गरिसकेका छौँ। धरान पुगेर घन्टाघर पनि लाइक गाइजहरू will show गाइजहरू, हेर्दै गर्नु होला। ल गाइजहरू पक्कै पनि हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ धरानको मौसम हो गाइजहरू। डेफिनेटली पहाडको फेरि जहाँ जहाँ हुन्छ त्यहाँको मौसम चाहिँ लाइक एकदमै हुन्छ नि लाइक रिफ्रेसिङ हुन्छ क्या त्यहाँको अक्सिजन होइन। तीमाथि यो हरियाली हेर्न सक्नुहुन्छ, दुईटा रोडको बिचमा यो फुलेको फुलहरू, वाह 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 वाह, दामी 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 दामी। मौसम राम्रो छ गाइजहरू, यो अर्ली इन the मर्निङको मौसम हो यो चाहिँ भनेको चाहिँ। अगाडि रहेको छ विश्वकर्मा बाबाको मन्दिर, जो विश्वकर्मा बाबा मान्छेहरूले चाहिँ आफ्नो भेहिकलहरू पूजा गर्ने कार्यक्रम गरिरहनु भएको छ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यो रहेको छ विश्वकर्मा बाबाको मन्दिर। यहाँबाट अर्को स्टेसन भनेको श्रीजङ्गा चोक रहेछ गाइजहरू। श्रीजङ्गा चोक हेर्न सक्नुहुन्छ, हाम्रै अगाडि श्रीजङ्गा चोक रहेको छ। यो मूर्ति चाहिँ पक्कै पनि कुनै न कुनै वारियरको मूर्ति हो, नाम थाहा भएन मलाई, but like definitely this is Srijanga Chowk गाइजहरू है, श्रीजङ्गा चोक धरानको घन्टाघर। Definitely like one of the beautiful city in पूर्व क्या। आमामामा दामी दामी है भाइ। यसो घुमाएर देखाइदिनु न, घुमाएर हल्का। गाइजहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले यहाँ जिरो पोइन्टबाट माथि आइसकेका छौँ गाइजहरू। यहाँबाट धनकुटा 50 किलोमिटर रहेछ भाइ, यहाँबाट धनकुटा नि 50 किलोमिटर रहेछ, 50 किलोमिटर।
हजुर हजुर,
त्यस्तो
50 त होइन, लगभग 35-40 चाहिँ होला।
त्यहाँ 50 लेखिरहेको छ त्यहाँनिर।
ए 50 छ? ए
अब यहाँ तेल हाल्नुपर्ने हुनसक्छ हामीलाई यहाँनिर। यहाँ I guess like यहाँ पेट्रोल पम्प यहाँ अगाडि छ क्या र थाम्बु भाइ, तेल हाल्नु त त्यहाँ अगाडि।
हजुर हजुर,
यहीँनिर हो तेल हाल्ने ठाउँ। ल गाइजहरू के अरे हामी चाहिँ अहिले हुँदैन लाइक धरान हुँदै माथि आइसकेको छौँ यहाँनिर के अरे यो भ्यू पोइन्टमा। अन्त हुन्छ नि like view from here like it's so amazing, हेर्न सक्नुहुन्छ। लास्ट टाइम पनि मैले यहाँबाट भ्यू देखाएको थिएँ तपाईँहरूलाई होइन, आज पनि लाइक धरान चाहिँ यहाँ के अरे लाइक एकदम राम्रोसँग खुलेको छ यहाँनिर। आमामा, this is how it looks from here क्या गाइजहरू। ल
डाँडादेखि हामीले पुरै धरान देख्न सक्छौँ।
हो, दामी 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 दामी। ल
घोपा पनि देखाइदिनु न भाइ, घोपा पनि देखाइदिनु न।
घोपा। ल गाइजहरू यो परको बिल्डिङ भनेको चाहिँ घोपा क्याम्प हो है, घोपा क्याम्प। ल घोपा क्याम्प धरानको दृश्य फ्रम भ्यू पोइन्ट।
सबै देखिन्छ घोपा।
ल
कोसी नै होला नि दाइ त, कोसी नै छ खोला।
कोसी हो र?
अनि त्यहाँ
कोसी त्यहाँ हुँदैन नि त भाइ, कोसी चाहिँ यता हो नि त कोसी भनेको त।
यता हो कि अनि त्यो चाहिँ कुन खोला हो त?
बट what ever भाइ, what ever, जेसुकै भए पनि लाइक यहाँको भ्यू हेर्न कस्तो छ, दामी छ नि भ्यू होइन।
भ्यू त दामी।
ल गाइजहरू पक्कै पनि हुन्छ नि यहाँको दृश्य हेरिहाल्नु भयो होला तपाईँहरूले धरानको दृश्य। लाइक it's really beautiful क्या, लाइक हुँदैन ग्रिन सिटी क्लिन सिटी भनेर भन्छ नि, this is why it is called green city क्या। यहाँको हावापानी साह्रै राम्रो, हावापानी साह्रै राम्रो। यो बिहान बिहान भएर होला रोड पनि लाइक अलमोस्ट खाली नै छ भन्नु पऱ्यो। नर्मली चाहिँ लाइक स्याटरडेको टाइममा गाइजहरू यो बाटो चाहिँ पुरै हुन्छ नि लाइक ट्राफिकै हुन्छ क्या, ट्राफिक पुरै ट्राफिकै हुन्छ।
ल गाइजहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा घुम्ती रहेछ यहाँनिर चाहिँ। एन्ड then like यहाँनिर चाहिँ यसो यसो यहाँ टाउको लुकाउनको लागि घामसाम पर्दाखेरि पानी पर्दाखेरि यहाँ बस्ने एउटा सानो ऊ के अरे टहरो छ यहाँनिर चाहिँ। Last time also like I was here होइन विथ my friend Vinay. ल यहाँबाट चाहिँ पुरै दृश्य दृश्य ल है, दामी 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 दामी। यहाँबाट पनि धरान देखिन्छ, यहाँबाट पनि मजा आएर छ गाइजहरू, मजा आएर छ। ल गाइजहरू के अरे यहाँ चाहिँ हुन्छ नि धरानको भ्यू हेर्दै सिँचाइ कार्यक्रम गाइजहरू समाप्त भएको छ। एन्ड then like अब हाम्रो चाहिँ यात्रा भनेको चाहिँ भेडेटारसम्म हुनेछ यहाँबाट गाइजहरू। ल हेर्नु होला पछाडिको भ्यू, आमामामामा दामी यार धरानको भ्यू यार, आमामामा। ल गाइजहरू सिँचाइ कार्यक्रम समाप्त भए सँगसँगै हामी अब हाम्रो यात्रालाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। ल गाइजहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हुन्छ नि भेडेटारको स्काई वक। यो बाटोबाट देखिएको बादल चाहिँ पुरै लागेको छ। I don't know like अब माथिबाट त्यो के अरे यो सर्पवाला रोड देख्छ कि देख्दैन, मलाई चाहिँ त्यही सर्पवाला रोड हेर्न मन लागेको छ खासमा चाहिँ। लेट्स चाहिँ के हुन्छ गाइजहरू। Finally we are here at Bhedetar गाइजहरू है त। ल we are having fun, तर अलि लेट चाहिँ भयो हामी गाइजहरू होइन, लेट चाहिँ भयो but still like it's okay. किन भन्दाखेरि हामी रोक्दै रोक्दै आएको। यहाँबाट देखिने भनेको यहाँबाट देखिने स्नेक रोड चाहिँ गाइजहरू यो छ है। ल हेर्न सक्नुहुन्छ यहाँ, ल फाइनली चाहिँ स्नेक रोड चाहिँ देख्न सक्यो यहाँबाट। आमामा दामी हेर भाइ यहाँको हो।
तलसम्म देख्नु पर्ने
पुरै बाइक बसहरू कुद्ने क्रम जारी छ यहाँनिर भेडेटार। ल गाइजहरू हामी चाहिँ भेडेटारमा आइसकेको छौँ है, भेडेटारमा आइसकेको छौँ, हाम्रो यात्रा जारी छ यहाँबाट पनि। ल गाइजहरू यहाँबाट चाहिँ finally we are here at Dhankuta, के अरे Bhedetar, from Bhedetar to Dhankuta कति 36 किलोमिटर होइन भाइ? 36 किलोमिटर। ल आज चाहिँ यो बिहान बिहानको यो मौसम, बिहान बिहानको मौसम त्यसै पनि दामी। तीमाथि भेडेटार हेर्न सक्नुहुन्छ, भेडेटारको स्ट्याचु, ट्राफिक प्रहरीहरू आफ्नो ड्युटी गरिराख्नु भएको छ। अहिले गाइजहरू बाटोमा होइन देख्न सक्नुहुन्छ तपाईँले भेडेटारको भाइरल ढुङ्गा। मौसम दामी, साह्रै दामी मौसम, साह्रै दामी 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 दामी। ल भेडेटारको यो चाहिँ मिनी भाइरल ढुङ्गा है, मिनी भाइरल ढुङ्गा। योभन्दा अगाडि अर्को पनि ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ काइन्ड अफ लाइक एकदम डेन्जर छ त्यो ढुङ्गा चाहिँ। ऊ त्यो ल यहाँ झन्डा पनि गाडिसकेको छ नि, अस्ति आउँदा चाहिँ झन्डा थिएन।
यो हो, यहाँबाट हाम्रो गाउँ पनि जान्छ क्या दाइ।
ए हो,
खुर्सानीहरू यो बाटोबाट ल्याउँछ क्या।
ए अनि कहाँ कति पर छ हौ यो नमस्ते झर्ना चाहिँ फेरि?
अब अलिकति तल
हो हेर त बाटोहरू पुरै यहाँनिर पुरै भाँसिएको रहेछ बाटोहरू यार।
अब पहिरो अब पहिरो
डेन्जर हो यार यो भनेको होइन।
यहाँ छ क्या सिसा सिसा देवी।
जय शम्भु रक्षा गर। ए मलाई याद आयो यार, यो बाटोमा घुमेको बाटो मलाई याद आयो यार। आम्मामा पहिला पहिला माइक्रोमा आउँदाखेरि भाइ हामी होइन, माइक्रोमा आउँदाखेरि त कत्रो पर लाग्थ्यो यार, टाढा न टाढा लाग्थ्यो यार।
हजुर,
यहाँ त नजिकै आइपुग्यो, कति चाँडै आइपुग्यो यार।
अब झन् झर्नादेखि तल मूलघाट कति लगभग 10-15 मिनटमा पुगिन्छ।
झर्ना चाहिँ कति पर छ भनेको यार।
अब आयो अलिक तलै नै हो नि त झर्ना भेटादेखि त
ल गाइजहरू देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँनिर के अरे यो नमस्ते झर्ना भन्ने ठाउँमा आइपुगेका छौँ। फाइनली धेरै वर्ष अगाडि आएको ठाउँ गाइजहरू होइन, लाइक 10-12 वर्ष अगाडि आएको ठाउँ। यहाँनिर आएर झर्नामा यसो अलिकति नुहाएको पनि थियो। Finally back again after like decade हेर्न सक्नुहुन्छ टेम्पू भाइ। हामीले त के अरे यो नमस्ते झर्ना बिर्स्यो होला भनेर, बाटो बिर्स्यो भनेर भनेको गाइजहरू होइन, बट धेरै तल रहेछ, लाइक हुँदैन, लाइक एकचोटि आएको ठाउँ पनि लाइक तर बिर्सिने रहेछ यार, टाइम धेरै टाइमपछि आउँदा आयो भनेदेखि।
धेरै तल नै पो रहेछ त हौ।
ल गाइजहरू नमस्ते झर्नामा हाम्रो इन्ट्री है, नमस्ते झर्नामा हाम्रो इन्ट्री भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ होइन देखा त सिमसुवा नमस्ते झर्ना। ए नमस्ते झर्ना जाने बाटो चाहिँ यो रहेछ है। दामी दामी दामी।
पहिले अर्कै थियो नि त, त्यही भएर हामीले बिर्स्यो पनि।
ए हो, ए
पहिले यति धेरै त सुविधा त थिएन पहिले।
अब धेरै वर्ष पछाडि त्यस्तो हो। अब अहिले त अब
पहिले गेट सेट पनि बनाएको थिएन, त्यही भएर हामी अलिक झुक्यौँ पनि।
गाइजहरूलाई हामी झुक्के पनि गाइजहरू। नमस्ते झर्ना हामीले फाइनली भेटिसकेको छौँ। नमस्ते झर्ना होइन, नमस्ते झर्ना जाने गेट चाहिँ भेटेको भनौँ न होइन।
हजुर,
नमस्ते झर्ना त यहाँबाट अझै लाइक 10-15 मिनट हिँड्नुपर्छ क्या यहाँबाट।
यहाँबाट अझै हिँड्नुपर्छ लगभग 15-20 मिनट जति झर्ना।
अन्त 10-15 मिनट हिँड्नुपर्छ यहाँबाट। Whatever guys, we are going to Dhankuta from here होइन। अब यहाँ हामी धनकुटा
हामी अहिले धनकुटा, अब धनकुटा जाने क्रममा छौँ हामी।
क्रममा छौँ यहाँनिर। धनकुटा अब यहाँबाट धेरै टाढो छैन भाइ है,
यहाँबाट लगभग 20-25 किलोमिटर होला।
10-15 20-25 किलोमिटर त्यस्तै होला। ल गाइजहरू के अरे फाइनली हामी चाहिँ यहाँ मूलघाटको यो तमर नदी होइन भाइ यो, ल तमर नदीमा आइसकेको छौँ हामी चाहिँ यहाँनिर, हेर्न सक्नुहुन्छ।
नदी आइसक्यौँ
ल एकदमै राम्रो। यहाँ चाहिँ स्थानीय व्यापारीहरूले यहाँनिर यसो यहाँ उखुदेखि लिएर सागसब्जीहरू हरेक कुराहरू यहाँ बेचबिखन गर्नुहुँदो रहेछ।
हामी। कत्रो बाढी आएको रहेछ
दामी देखाएँ मजाले बिचबाट। गाइजहरू ल तमर नदी देख्न सक्नुहुन्छ। यही हो तमर नदी भनेको, एकदमै यो फलामै फलामले बनेको तमर नदी। ल गाइजहरू के अरे फाइनली हुन्छ नि लाइक आफ्टर अ डिकेड क्या लाइक हुँदैन। म चाहिँ यहाँनिर यो तमर नदीमा आइसकेको छु। यो ठाउँमा चाहिँ 10-12 वर्ष अगाडि आएको थिएँ गाइजहरू होइन, केही काम विशेषले गर्दाखेरि। आज फेरि यहाँ घुमघामको सिलसिलामा हामी यहाँ तमर नदीमा आइसकेको छौँ गाइजहरू, हेर्न सक्नुहुन्छ। यो रहेछ तमर नदी, 7वटा नदी मध्येको एउटा नदी। I'm really happy क्या गाइजहरू हुन्छ लाइक I'm really happy होइन हुन्छ नि, being here at this pool after a decade. दामी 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 दामी, साह्रै दामी। हाम्रो ठ्याम्पो ब्रो फोटो खिच्दैछ वहाँनिर। ठ्याम्पो भाइ के को फोटो खिच्दैछस् हौ भाइ त
यहाँ खोलाहरूको।
खोलाहरूको? ल दामी दामी दामी। ल गाइजहरू यो रहेको छ तमर नदीको पुलै गाइजहरू। ल यो पुरै टोटल्ली हुन्छ नि यो के अरे फलामै फलामले बनेको, हेर्न सक्नुहुन्छ। मेरो पछाडिको दृश्य भनेको तमर नदी लाइक हुन्छ तमर नदी एन्ड the pool here होइन इट्सेल्फ। के अरे हामीले चाहिँ यहाँनिर यो मूलघाटको यो के अरे तमर नदीमा चाहिँ हामीले फोटो भिडियो गरिसकेका छौँ।
मूलघाटको तमर नदी
एन्ड then like अब हाम्रो नेक्स्ट स्टप भनेको धनकुटा होइन भाइ, नेक्स्ट स्टप भनेको धनकुटा 15-16 किलोमिटर होइन, त्यस्तै होला गाइजहरू।
नेक्स्ट हजुर 15-16 होला लगभग।
ल see you there at Dhankuta गाइजहरू। ल गाइजहरू के अरे हामी चाहिँ फाइनली धनकुटाको यो 0 पोइन्ट भन्ने ठाउँमा आइसकेका छौँ।
0 पोइन्ट भन्ने
हेर्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ लाइक हुँदैन। यहाँबाट चाहिँ बस पार्क जाने बाटो र धनकुटा जाने बाटो छुटिँदो रहेछ। माथि धनकुटाको ऊ सहर,
धनकुटा यताबाट हिले जान्छ।
हिले जाने र धनकुटाको बसमा जाने बाटो छुटिँदो रहेछ होइन।
हजुर,
यो रहेको छ धनकुटा लेखेको त्यहाँनिर। ल यहाँबाट छुट्टिने रहेछ है बस पार्क जाने बाटो यता होइन, हिले माथि होइन। ल धनकुटाको बस पार्कको लागि एउटा दृश्य गाइजहरूलाई वान राउन्ड होइन, वान राउन्ड देखाइदिनु पऱ्यो कस्तो छ भनेर।
Saddle up and dance. Baby, take a chance. This cowgirl needs romance. Baby, take a chance.
कस्तो दामी सल्लाह है भाइ,
Saddle up and dance. Baby, take a chance. This cowgirl needs romance. Baby, take a chance.
दामी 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 दामी। भीमजलगढ भन्दो रहेछ लाइक। यहाँनिर यो टेलिकमको यो अफिस के हो, यो टेलिकमको अफिस चाहिँ गाइजहरू के अरे जस्ताको तस्तै रहेछ, तर यहाँको चाहिँ धेरै कुराहरू चेन्ज भएछ। यहाँनिर चाहिँ इभन यस्तो खालका घरहरू पनि थिएनन् 10-12 वर्ष अगाडि, अहिले चाहिँ पुरै चेन्ज भएको छ अहिले चाहिँ गाइजहरू। इभन यहाँ हामी बसेको घर पनि छैन क्या, यहाँनिर के बनेछ यहाँनिर जिल्ला समन्वयन समितिको कार्यालय धनकुटा। सबै कुरा त ठिकै थियो, but like I feel sad किन भन्दाखेरि यहाँ हामी बसेको घर चाहिँ अनफर्चुनेटली यहाँ देखिएन हामीले। आमामामामा। अलिकति डाइरेक्ट। ल गाइजहरू, finally like we're here at Hile है, हिले। ल आमामामामा, हिले बजारको नजरिया यही हो गाइजहरू। यहाँको शालिग चाहिँ तङबा, यहाँ हेर त। ल एभ्रिवान, के अरे अहिले चाहिँ यहाँनिर यो हाम्रो के अरे हिलेमा चाहिँ मैले यहाँको हाम्रो बहिनीहरूलाई भेटिसकेको छु। एन्ड then like मैले मेरो बहिनीहरूको फोटो खिचिसकेको छु। ल बहिनीलाई कस्तो लाग्यो त मैले खिचेको फोटो तिमीलाई देखाइदिएँ भने मैले होइन, कस्तो लाग्यो?
एकदम खुसी होइन उहाँको के भन्छ।
अँ अब के मेरो च्यानललाई सब्सक्राइब गरिन्छ त? गरिन्छ होइन?
अँ एकदम।
ल ल ल, तिमी चाहिँ पुरै लजाइरहेछ होइन? तिम्रो फोटोमा पछि पुऱ्याइदिन्न तिम्रो फोटो। ल गाइजहरू, हिले बजारमा यो तङबाको फोटो म खिच्दै थिएँ यहाँ दुई चारजना बहिनीहरूको। And then like I'm call by this gentleman. मलाई चाहिँ किन बोलाएको अरे ब्रो? ल भनिदिनु पर्छ थोरै अलिकति।
फोटो खिच्नु बोलाएको।
मलाई के सोचेर फोटो खिच्न बोलाउनु
क्यामराम्यान।
अनि कति?
पैसामा खिच्नुहुन्छ जस्तो लाग्यो।
ल ल ठिकै छ, कति पैसा दिने विचार छ? ल
त्यही 5वटा फोटोको 100 रुपियाँ।
5वटा फोटोको 100 रुपियाँ।
अँ।
ल ब्रो, सिन्स लाइक हुन्छ नि, लाइक उसले चाहिँ मेरो फोटो के अरे मेरो च्यानललाई सब्सक्राइब गरिसकेको छ, like I'm not gonna charge you anything होइन, like I'll take you few pictures.
Okay.
5वटा मात्रै होइन, अरू अझै बढी पनि खिचिदिन्छु।
ओके।
तपाईँलाई पनि ब्रो, तपाईँ पनि होइन? ल ब्रो पनि 12 क्षेत्रबाट हुनुहुँदैछ, लाइक के भन्न चाहनुहुन्छ? लाइक के दुईजना मात्रै आउनुभयो के हो?
हामी दुईजना मात्र आएको। हाम्रो दाइको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।
अल राइट, ल ठिक छ यो।
बब्बाल।
ल गाइजहरू, के अरे हामीले चाहिँ यहाँनिर थुक्पा खाने ठाउँ भेटिसकेको छौँ होइन, हिलेको लाइक छिन्ताङ होटलमा।
ब्रेकफास्ट भन्नु कि
ल गाइजहरू, we gonna have हुन्छ नि लाइक थुक्पा एन्ड सुकुटी here at हुन्छ नि लाइक हिलेको हाम्रो छिन्ताङ होटलमा। Let's see यसको टेस्ट चाहिँ कस्तो छ ल गाइजहरू। सुरुमा कागती हालिहालौँ होइन, कागती पनि फेरि क्या दामी है। गिभ वान मिक्स गाइजहरू। यो चाहिँ खसीको सुकुटी। Let's see that. Wow, दामी है। ल गाइजहरू, के अरे मलाई चाहिँ हुन्छ नि लाइक यहाँको सुकुटीमा खाएको लसुन लाइक मन परेर मैले चाहिँ फेरि अर्को पनि थोरै अलिकति लसुन मगाएको छु यहाँनिर चाहिँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ लसुन भर्खरै बनाएको, फ्रेस बनाएको। Let's see कस्तो छ टेस्ट। चेयर्स गाइजहरू। गाइजहरू ल यो सुप चाहिँ हुन्छ नि लाइक it's really tasty. Wow.
ल गाइजहरू, हामीले चाहिँ यहाँनिर के अरे थुक्पा सुकुटीहरू खाइसकेको छौँ होइन हामीले यो हिलेमा चाहिँ। अब हामी चाहिँ यात्रा इटहरीतिरको। साउनी कति पैसा भयो हाम्रो? 570। अब नेक्स्ट टाइम आयो भने यही आउँछ फेरि। थुक्पा चाहिँ दामी। Thank you दिदी, राम्रै आउनुभएको छ, राम्रै आउनुभएको छ, चिन्ता नगर्नु। जाउँ भाइ।
There lies the lion in the dark,
एकछिन यता यता बस्नु न एकछिन, यता।
full from all that he's eaten.
हामी चाहिँ अहिले यो धनकुटाबाट माथि यो चुलीगन कि के भन्ने ठाउँमा जान लागेको छौँ गाइजहरू। यो चाहिँ कि यो राईको खै के अरे भाइ, के भन्छ यो?
चुलीवन भन्ने ठाउँ हो। यहाँ चाहिँ अब आठ पारे राईको खै त्यस्तै अस्तित्व छ, त्यस्तै टाइपको के सुनेर आएको हामी चाहिँ।
समथिङ यो एउटा समथिङ के अरे यो एउटा पार्क जस्तो होइन त, पार्क जस्तो।
हजुर पार्कै हो, हुन त पार्कै हो।
ल पार्कै हो गाइजहरू होइन, लाइक what ever like हामी हुन्छ नि लाइक अब यहाँ पनि एउटा यो पर्यटकीय एउटा ठाउँमा हामी जान लाग्छौँ।
हजुर चुलीवन पार्क प्रवेशद्वार।
ए ल ल ल ल ल,
ए बाइक त दिँदैन होला नि त फेरि।
बाइक दिन्छ होला किन नदिनु, जाउँ न कहाँसम्म दिन्छ। घुम्दै घुम्दै जाउँ, घुम्दै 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 जाउँ। भन भन। हजुर। ल गाइजहरू, यहाँ चाहिँ के अरे 100 रुपियाँ तिर्ने कार्यक्रम भइसकेको छ हाम्रो। ठिकै छ, केही छैन होइन, लाइक यसो यसले अलिकति ऊ हुन्छ यहाँको डेभलप गर्नको लागि। एकजना मान्छे बाइकसहित चुलीवन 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 चुलीवन, ल ठिक छ है।
चुलीवन।
यस्तो हरियाली जङ्गलको बिचमा बिच बाटोबाट हिँड्दाखेरि मजा नै आउँछ पक्कै पनि। Thampu bro and myself we are enjoying आजको हाम्रो राइड होइन भाइ।
हजुर
आज हाम्रो राइड त राम्रै भयो नि होइन भन्दा, दह्रो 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 घुम्यो नि आज होइन हामी।
राम्रै भइरहेछ अहिलेसम्म। तर घुम्यो अघि चाहिँ अलिक पानीले भेटायो,
पानीले थोरै चुटो अघि हिलेबाट झर्ने क्रममा चाहिँ, बट लाइक बट हुन्छ नि हामीले still like we got that cottage होइन भन्दा, त्यो कटेजले हामीलाई धेरै हेल्प गर्यो नि त गाइजर।
अहिले चाहिँ ठिकै छ। हजुर हजुर।
ल गाइजर, फाइनली हामी चाहिँ हुन्छ नि यहाँ यो चुलीवनको यो टावरमा आइसकेको छौँ। And the view from here it's so amazing. आमामामामा कस्तो गुड हो आमामा यहाँको भ्यू यार। त्यहाँ देखिएको बजार भनेको चाहिँ धनकुटा बजार गाइजहरू। वाह, धनकुटा बजार। यतातिर तमरको दृश्य पनि देख्न सक्नुहुन्छ। तमर इभन तमरको त पुल पनि देखिन्छ होइन भाइ?
अँ
आमामा
के हो क्या
गाइजहरू, तमरको पुल पनि देखाउँछ ल म। कहाँ पो थियो तमरको पुल त? ए अँ,
त्यो होइन जस्तो पनि लाग्दैछ मलाई, के हो
खै त्यही हुनुपर्छ पक्कै पनि। ल यो चाहिँ प्रोभाब्ली लाइक गाइजहरू तमरको पुल हुनुपर्छ यो चाहिँ प्रोभाब्ली। What ever like हुन्छ यहाँबाट जस भ्यू चाहिँ लाइक ब्रेथ टेकिङै रहेछ यार। आमामा कस्तो दामी क्या है त्यो बाटोहरू हेर्न, बाटोहरू आमामा
पुरा।
छोरी छोड त। ल यहाँ गाडीहरू आफ्नो आफ्नो गन्तव्यमा गइरहेछ यहाँबाट। वाह, what a view यार, यो हो नि त भ्यू भनेको त। आमामामा ल यहाँको 360 भाइ त आइज अगाडि। आमामामा दामी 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 दामी। ल गाइजर, के अरे हामीले चाहिँ यो चुलीवनको टावर पनि चढिसकेको छौँ। एन्ड then like हामी चाहिँ अब फर्किने क्रममा छौँ गाइजर होइन। चुलीवनबाट देखेको दृश्य चाहिँ गाइजहरू भिडियोमा पक्कै नै आउनेछ।
अब हामी चाहिँ यहाँबाट धनकुटामा गएर like we have to buy something and then like हामीले चाहिँ हाम्रो ठ्याम्सको हाम्रो रिलेटिभ्स एकजना बहिनीलाई भेट्नुपर्ने भयो। ल गाइजहरू के अरे यहाँ हाम्रो चाहिँ यहाँ ठ्याम्सको हाम्रो यहाँ रिलेटिभ्सहरूलाई हामीले फाइनली भेटिसकेको छौँ। एन्ड then like हुन्छ नि we are serve this के अरे यो धनकुटाको लोकल के अरे भाइ यो लोकल चटपटे बहिनीहरूलाई thanks ल बहिनीहरू, thank you so much बहिनीहरू। थ्याम्बुवाङ त कहिले नमस्ते गर्यो नि त्यस्तो भए आज किन नमस्ते गर्ने भएको? ल गाइजहरू के अरे हामीले चाहिँ हाम्रो हुन्छ नि लाइक ठ्याम्सको रिलेटिभ्सबाट चाहिँ हामीले हाम्रो गिफ्टहरू कलेक्ट गरिसकेको छौँ। हुन्छ thanks to हाम्रो चेलीहरूलाई ल, thanks to चेलीहरूलाई। See you the next vlog गाइजहरू ल, बाई बाई, किप सपोर्टिङ। हाम्रो भिडियो यहीँ अन एन्ड हुन्छ।